फास्ट अब जसलाई पनि क्रिकेट जसले स्टार्ट गर्छ सुरुमा ब्याटिङै मन पराउँछन् होइन, ब्याटिङै गर्न मनपर्छ, बलर फिल्डिङ, त्यसमा पनि नेपालको कन्टेस्टमा त धेरै स्पिनर्सहरू हुन मन पराउँछ। तपाईँ आफै फास्ट बलिङ कसरी चुज गर्नुभयो? तपाईँको फर्स्ट चोइस नै फास्ट बलिङ थियो अथवा अरू केही गर्नुहुन्थ्यो, ब्याटिङ गर्नुहुन्थ्यो, स्पिन गर्नुहुन्थ्यो? अलिकति आफ्नो जर्नीको बारे भन्नुहुन्छ?
पहिला चाहिँ म अनि ब्याट्सम्यान थिएन, पहिला पहिला एकाडेमीमा जाँदाखेरि ब्याटिङ नै गर्थेँ। अनि पछि सन्तोष दाई हुनुहुन्थ्यो हाम्रो, उहाँको सन्तोष भट्ट दाई, उन दाईले भन्नुभयो कि
तपाईँ कहाँबाट कहाँ सिक्नुभयो?
म महेन्द्रनगर कञ्चनपुर।
महेन्द्रनगर।
अनि त्यहीँ खेल्दाखेरि अनि दाइले एक दिन ल उहाँ बोलर पुगिरहेको थिएन त फाल भनेर भन्नुभएको थियो। अनि त्यसपछि त्यो म्याचमा 3 विकेट लिएको थियो नयाँ बलले फालेर। अनि फेरि दाइले भन्नुभयो ल तेरो हाइट पनि छ होइन, अब आजबाट बोलिङ गर, ब्याटिङ पर्दैन भनेर भन्नुभएको थियो। त्यहीबाट बोलिङ स्टार्ट भएको मेरो।
त्यसपछि तपाईँलाई त्यो फास्ट बलिङ छोड्नु मन लागेन?
अँ, मन लागेन।
अनि ब्याटिङ चाहिँ, ब्याटिङ पनि त गर्नुहुन्छ नि अहिले, राम्रै गर्नुहुन्छ।
ब्याटिङ अब त्यति गर्दैन खासै।
अहिले कस्तो लाग्छ त आफूले फास्ट बलिङ चुज गरेकोमा अथवा यसैलाई नै अगाडि बढाएकोमा?
एकदमै खुसी लाग्छ, किनकि नेपालमा खासै फास्ट बलर हुँदैनन् होइन धेरै, किनकि स्पिनर या ब्याट्सम्यान मात्र हुन्छन्, अब त्यही भएर खुसी लाग्छ।